नमस्कार साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, आजको बसाइमा चाहिँ हाम्रो केही साथीहरूले सोधिरहनु भएको चाहिँ जगदम्बा स्टिल भन्ने जुन कम्पनी रहेको थियो, सो कम्पनीले चाहिँ यसभन्दा अगाडि नै 2080 साल 6 को महिना 17 गते करिब 1.5 वर्ष अगाडि धितोपत्र बोर्डमा चाहिँ आइपिओ निष्कासनको चाहिँ माग गर्दै चाहिँ आवेदन दिएको थियो भने चाहिँ यो कम्पनीले चाहिँ ठुलो मात्रामा चाहिँ आइपिओ निष्कासन गर्दैछ। करिब 2 करोड किताभन्दा चाहिँ बढी आइपिओ निष्कासन गर्न लागेको यस कम्पनीको चाहिँ आइपिओको प्रक्रिया कहाँ पुग्यो र यो कम्पनीको आइपिओ चाहिँ कहिलेसम्म हामी सर्वसाधारणलाई आइसक्ला भनेर केही साथीहरूले चाहिँ यसको चाहिँ प्रश्न गरिरहनु भएको थियो। र आज हामी जगदम्बा स्टिल कम्पनी लिमिटेडको बारेमा चाहिँ कुरा गर्नेछौँ। यो कस्तो कम्पनी रहेको छ, यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्न लागेको छ, कति रुपियाँ मूल्यमा यस हामीले खरिद गर्नुपर्नेछ र यस कहिलेसम्म चाहिँ धितोपत्र बोर्डले यसलाई स्वीकृति दिन सक्ला, सोको बारेमा चाहिँ विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। कृपया तपाईँ जगदम्बा स्टिल कम्पनीको बारेमा जानकारी लिन चाहनुहुन्छ भने कृपया यो भिडियोलाई पुरा हेर्न सक्नुहुनेछ अथवा यो भिडियोलाई यहीँ क्विट गरेर युट्युबमा अन्य भिडियो हेर्न सक्नुहुनेछ। र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र सेयरको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट चाहिँ पाउन सक्नुहुनेछ। साथीहरू, अब हामी कुरा गरौँ विशेष गरी चाहिँ नेपाल धितोपत्र बोर्डमा चाहिँ यसभन्दा अगाडि चाहिँ प्रमुख नहुँदाखेरि चाहिँ धेरै नयाँ कम्पनीले चाहिँ आइपिओ स्वीकृत पाएको थिएन र फाइनली धितोपत्र बोर्डले चाहिँ प्रमुख पाएसँगै चाहिँ त्यस कम्पनीले चाहिँ केही जुन हाम्रो बिमा कम्पनीको रहेको थियो, पूर्ण बिमा कम्पनीको आइपिओहरूलाई चाहिँ केही मात्रामा स्वीकृत दिएर एक दुईवटा हाइड्रो पावर कम्पनी बाहेक चाहिँ खासै नयाँ कम्पनीहरूलाई चाहिँ स्वीकृत दिएको छैन। एकदम नयाँ धितोपत्र बोर्डले पनि एकदम नयाँ ढिला सुस्तीको काम चाहिँ गरि नै रहेको छ। त्यसको चाहिँ एउटा हामी लगानीकर्ताको निम्ति, जो लगानीकर्ता गर्नको निम्ति जो इच्छुक लगानीकर्ताहरू हुनुहुन्थ्यो उहाँहरूले चाहिँ नयाँ नयाँ कम्पनीहरूमा चाहिँ लगानी गर्ने जुन इच्छा राखिरहनु भएको थियो, सो इच्छालाई चाहिँ धितोपत्र बोर्डले चाहिँ नयाँ कम्पनीहरूको चाहिँ स्वीकृत नदिएदेखि चाहिँ सो लगानीकर्ताहरू चाहिँ एकदम चिन्तित अवस्थामा रहेको छ। स्वाभाविक रूपमा चाहिँ त्यो अवस्थामा चाहिँ हाम्रो जगदम्बा स्टिल भन्ने पनि एउटा कम्पनी पर्दछ र नेपालको चाहिँ प्राइभेट सेक्टरकै सबैभन्दा ठुलो कम्पनीको भनेर हामी चिन्न सक्दछौँ। प्राइभेट सेक्टरको कम्पनी भनेर किन मैले भने भन्दाखेरि नेपालमा सबैभन्दा धेरै पैसाको व्यापार गर्नेमा चाहिँ सरकारी कम्पनीहरू नै पर्दछन्। विशेष गरी आयल निगम भयो, विद्युत प्राधिकरणहरू भयो, यिनीहरूको चाहिँ खर्बौँमा कारोबार हुने गर्छ वर्षमा है। त्यो बाहेक चाहिँ प्राइभेट सेक्टरको कम्पनी भनेको चाहिँ विशेष गरी हाम्रो तपाईँको कि त एनसेल रहेको छ है, र एनसेलको पछि अहिले बिस्तारै चाहिँ व्यापार खुम्चिँदै गएको अवस्थामा चाहिँ हाम्रो यो जगदम्बा स्टिल कम्पनी पनि नेपालको चाहिँ प्राइभेट सेक्टरकै सबैभन्दा ठुलो कम्पनी भनेर चाहिँ हामी यसलाई मान्न सक्दछौँ। किनकि यस कम्पनीको चाहिँ 2000 आर्थिक वर्ष 2078-79 चाहिँ करिब 49 अर्ब बराबरको चाहिँ कारोबार भएको थियो भने त्यसै गरी आर्थिक वर्ष 79-80 चाहिँ करिब 40 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ यो कम्पनीले चाहिँ आर्थिक कारोबार चाहिँ गरेको थियो। त्यस कारणले गर्दाखेरि यो चाहिँ नेपालमा सबैभन्दा धेरै ठुलो व्यापारिक कम्पनी पनि रहेको छ भने र त्यसै गरी चाहिँ सबैभन्दा धेरै ठुलो ट्याक्स तिर्ने कम्पनीहरूमध्ये पनि एउटा कम्पनी पर्दछ। जगदम्बा स्टिल कम्पनी चाहिँ सन् 2093 अक्टोबर 10 मा चाहिँ यो कम्पनीको चाहिँ स्थापना भएको हो भने यो कम्पनीमा मुख्यतः शङ्कर ग्रुपको चाहिँ यसमा लगानी चाहिँ रहेको छ र यस कम्पनीको फ्याक्ट्री भनेको विशेष गरी बारा जिल्लाको जितपुर भन्ने स्थानमा चाहिँ जगदम्बा स्टिल कम्पनीको फ्याक्ट्री रहेको छ भने यस कम्पनीले चाहिँ एकदम ठुलो मात्रामा चाहिँ आफ्नो स्टिल जन्य वस्तुहरू चाहिँ प्रशोधन गर्न सक्ने क्षमता रहेको छ। यो कम्पनीको करिब 23 लाख टन बराबरको चाहिँ जुन स्टिल जन्य वस्तुहरू चाहिँ प्रशोधन गर्न सक्ने क्षमता चाहिँ रहेको छ। साथीहरू, अब कुरा गरौँ हाम्रो जगदम्बा स्टिल कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ र कति रुपियाँ मूल्यमा हामीले खरिद गर्नुपर्नेछ भन्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यस कम्पनीले करिब 6 अर्ब रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ। 6 अर्ब 2 करोड 10 लाख रुपियाँ मूल्य बराबरको आइपिओ निष्कासन गर्न लागेको यस जगदम्बा स्टिलले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेको छ र यस कम्पनीले कुल करिब 2 करोड 70 हजार किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। 2 करोड 70 हजार किता चाहिँ आइपिओ निष्कासन गर्नेछ। र यो कम्पनी विशेष गरी म्यानुफ्याक्चर एन्ड प्रोसेसिङ सेक्टर अन्तर्गत कम्पनी रहेको छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङ भनेको चाहिँ कुनै पनि वस्तुहरू उत्पादन गर्ने र बिक्री वितरण गर्ने चाहिँ कम्पनीको प्रमुख लक्ष्य हुन्छ। र जगदम्बा स्टिल त मैले अघि नै कुरा गरिहालेँ, यसले चाहिँ स्टिलजन्य वस्तुहरू चाहिँ उत्पादन गर्दै आइरहेको छ। र यो कम्पनी खरिद गर्नको निम्ति चाहिँ तपाईँहरूले चाहिँ प्रिमियम मूल्यमा चाहिँ रकम तिर्नुपर्ने हुनेछ। यो चाहिँ 100 रुपियाँमा चाहिँ आउन लागेको कम्पनी होइन। विशेष गरी चाहिँ जति पनि म्यानुफ्याक्चर एन्ड प्रोसेसिङका ठुला कम्पनीहरू हुने गर्छन् ती कम्पनीहरू चाहिँ वर्षौँदेखि पुरानो कम्पनीहरू हुने गर्छ र यिनीहरूलाई चाहिँ पुँजीको खासै आवश्यकता हुँदैन। तर पुँजीको आवश्यकता नहुने भए किनकि यिनीहरूले ब्याङ्कमा जति लोन मागेको खण्डमा पनि यिनीहरू लोन दिइहाल्छ, किनकि यिनीहरू 30 देखि 40 वर्ष यिनीहरूको पुरानो हिस्ट्री पनि रहेको छ है। र यी कम्पनीहरूले चाहिँ विशेष गरी के गर्न खोजेका हुन्छ भन्दाखेरि चाहिँ जस्तो नेपाल सरकारले चाहिँ जुन पब्लिकमा रूपान्तरण हुनुपर्ने ठुला कम्पनीहरूलाई चाहिँ भन्ने जुन नियम ल्याएपछि चाहिँ यी कम्पनीहरू पनि पब्लिकमा रूपान्तरण हुन खोजेका हुन्छन्। तर यी कम्पनीहरूले चाहिँ आफ्नो सेयर चाहिँ 100 रुपियाँमा बेच्न खोज्दैनन्। किन बेच्न खोज्दैन भन्दाखेरि चाहिँ अब कतिपय कम्पनी हाइड्रो पावर सेक्टर कम्पनीहरूलाई चाहिँ पुँजीको आवश्यकता हुन्छ, उनीहरूले जनताबाट लगानी उठाउने खोज्छन्, उनीहरूले 100 रुपियाँमा पनि बेच्न खोज्छन्। तर यो ठुला कम्पनीहरूले चाहिँ यिनीहरूले चाहिँ वर्षौँदेखि चाहिँ मेहनत गरेको हुन्छ होइन, कम्पनीको एउटा राम्रो गुडविल पनि हुन्छ र यिनीहरूलाई चाहिँ पैसाको आवश्यकता परेको खण्डमा ब्याङ्कहरूले पैसा दिइ नै हाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हत्तपत्त चाहिँ कम्पनीहरूले चाहिँ आफ्नो राम्रो गुडविल भएको कारणले गर्दाखेरि पनि र ठुलो वर्षौँदेखि चल्दै आएको कम्पनीहरू भएका कारणले गर्दाखेरि पनि यी कम्पनीहरूले चाहिँ मात्र 100 रुपियाँ अङ्कित दरमा चाहिँ विशेष गरी चाहिँ लगानीहरूलाई चाहिँ बेच्न खोज्दैन, त्यसमा केही प्रिमियम रकम चाहिँ राख्न खोज्छन्। त्यस्तै यो जगदम्बा स्टिलको कम्पनी पनि तपाईँले खरिद गर्नको निम्ति चाहिँ 100 रुपियाँ अङ्कित दरमा 200 रुपियाँ चाहिँ प्रिमियम रुपियाँ तिरेर चाहिँ 300 रुपियाँमा चाहिँ खरिद गर्नको निम्ति चाहिँ पर्नुपर्ने छ। यसको निम्ति तपाईँले 10 किता किन्न पनि न्यूनतम तपाईँले 3000 रुपियाँ चाहिँ खर्च गर्नुपर्ने चाहिँ रहेको छ। र यो जगदम्बा स्टिल कम्पनी चाहिँ हाम्रो प्रिमियम मूल्यको चाहिँ आइपिओ निष्कासन गर्ने चाहिँ प्राइभेट सेक्टरकै सबैभन्दा चाहिँ ठुलो कम्पनी भनेर बुझ्न सक्नुहुनेछ। र जगदम्बा स्टिल कम्पनीले 2 करोड किता चाहिँ आइपिओ निष्कासन गर्दैछ होइन। यो कम्पनीले यदि स्वीकृत पाएको खण्डमा मात्रै त्यसको 10%ले हुन आउने करिब 10% 20 लाख किता चाहिँ फरेन इम्प्लोइको निम्ति मात्र खुल्नेछ है। फरेन इम्प्लोइले चाहिँ त्यो कम्पनीको आइपिओ चाहिँ करिब 40 देखि 80 कितासम्म चाहिँ यो कम्पनीको चाहिँ सजिलै चाहिँ हात पार्न सक्ने सम्भावना चाहिँ रहेको छ जगदम्बा स्टिल कम्पनीको फरेन इम्प्लोइको साथीहरूले भने। नेपालमा हुने साथीहरू करिब 16 देखि 18 लाखजना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीको चाहिँ आइपिओ चाहिँ पर्न सक्ने सम्भावना रहेको छ है। यो एकदम ठुलो मात्रामा आइपिओ निष्कासन गर्दैछ र यो कम्पनीको चाहिँ आइपिओ यदि स्वीकृत पाएको खण्डमा जो जो साथीहरूले चाहिँ आइपिओ परेन भने गुनासो गर्नुहुन्थ्यो उहाँहरूको सम्भवतः यो गुनासो चाहिँ समाधान चाहिँ हुनेछ। साथीहरू, जगदम्बा स्टिल कम्पनीको चाहिँ विशेष गरी चाहिँ सिद्धार्थ क्यापिटल चाहिँ यसको बिक्री प्रबन्धको रूपमा रहेको छ भने यसले धितोपत्र बोर्डमा चाहिँ 2080 साल 6 को महिना 17 गते चाहिँ यसले निवेदन दिएको थियो। र जगदम्बा स्टिल कम्पनीले चाहिँ नेपालमा विशेष गरी TMC, रेबन्ट, MS structure pipe होइन, MS piles र त्यसै गरी प्रिमियम एल्युमिनियम कोटेड र एल्युमिनियम जस्ता पाताहरू चाहिँ विभिन्न किसिमका चाहिँ स्टिलजन्य वस्तुहरू चाहिँ यस कम्पनीले चाहिँ उत्पादन गर्दै आइरहेको छ। र साथीहरू, अब जगदम्बा स्टिल कम्पनीको चाहिँ आइपिओ चाहिँ फाइनली चाहिँ कहिले आउँछ त भन्ने कुरा गर्नु पर्दाखेरि चाहिँ यो कम्पनीको चाहिँ आइपिओ आउने चाहिँ अझ तपाईँले चाहिँ थुप्रो समय कुर्नुपर्ने हुन्छ है। यसको निम्ति तपाईँले केही नभए पनि 2-3 महिना 4 महिना चाहिँ कुर्नुपर्ने हुन्छ। र विशेष गरी चाहिँ सबैभन्दा ठुलो लफडा भनेको चाहिँ यसभन्दा अगाडि जुन अर्थ समितिले चाहिँ एउटा निर्देशन दिएको थियो कि प्रिमियम कम्पनी र बुक बिल्डिङ कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्दाखेरि चाहिँ धेरै कम्पनीहरूको चाहिँ करिब तपाईँको एकदम राम्रो नेटवर्क हुनुपर्ने होइन, तपाईँको अब ऊ हुनुपर्ने भन्ने विभिन्न किसिमको र तत्काल ती कम्पनीहरूलाई चाहिँ आइपिओ प्रिमियम मूल्यमा चाहिँ स्वीकृति नदिनु भनेर यस अगाडि निर्देशन दिएको कारणले गर्दाखेरि पनि धितोपत्र बोर्डले तत्काल प्रिमियम मूल्यको कम्पनीको आइपिओको लागि चाहिँ आवेदन चाहिँ अहिले रोकेको छ। अब धेरै साथीहरूको चाहिँ प्रश्न के हुन्छ भने 100 रुपियाँमा आइपिओ आएको त राम्रो हो, तर के हुन्छ भन्दा ठुला कम्पनीहरूले 100 रुपियाँमा आइपिओ निष्कासन गर्न मान्दैनन्, बरु उनीहरूले चाहिँ बरु आइपिओ निष्कासन गर्दैनन्। तर यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ मेरो विचार चाहिँ व्यक्तिगत विचार चाहिँ के हो भन्दाखेरि यसभन्दा अगाडि विभिन्न सिमेन्ट कम्पनीहरूले पनि आइपिओ निष्कासन गरे। मेरो विचार चाहिँ के हो भन्दाखेरि कुनै पनि कम्पनीले प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न चाहन्छ भने चाहिँ सो कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्न चाहिँ दिनुपर्छ। यदि त्यसको आर्थिक अवस्थाहरू राम्रो रहेको छ होइन, त्यसको वित्तीय विवरणहरू चाहिँ यदि सही रहेको छ भने लगानी गर्ने इच्छा हुने मान्छेहरूले लगानी गर्छन्, लगानी गर्न इच्छा नहुने मान्छेहरूले लगानी गर्दैन। त्यो मान्छेको व्यक्तिगत भनेको जस्तो अहिले म्युचुअल फन्ड पनि त खुलिरहेको छ त म्युचुअल फन्ड पनि सबै लगानीकर्ताले त भर्दैनन्, भर्न हुने मान्छेहरूले भर्छन्, भर्न मन नलाग्ने मान्छेले भर्दैनन्। त्यस कारणले मेरो धारणा चाहिँ के भन्दाखेरि जुन प्रिमियम मूल्यको कम्पनीको आइपिओहरू रहेको थियो, यसभन्दा अगाडि पनि थुप्रै कम्पनीहरू खुले होइन। तपाईँको सर्वोत्तम सिमेन्टहरू खुलेको थियो, त्यसपछि विभिन्न सिमेन्टहरू सोना सिमेन्ट खुलेको थियो, त्योभन्दा अगाडि पनि विभिन्न कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा आइपिओ निष्कासन गरे, कतिले लगानी गरे कतिले गरेनन् होइन। प्रिमियम मूल्यमा इन्सुरेन्स कम्पनीहरूले धरि प्रिमियम मूल्यमा निष्कासन, चारवटा कम्पनीहरूले प्रिमियम मूल्यमा इन्सुरेन्स कम्पनी निष्कासन, हिमालयन इन्सुरेन्सले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्यो होइन। त्यस कारणले प्रिमियम मूल्यमा आइपिओ निष्कासन गर्दाखेरि चाहिँ लगानी हुने साथीहरूले लगानी गर्छन्, लगानी नहुने लगानी गर्दैनन्। त्यस कारणले गर्दाखेरि चाहिँ प्रिमियम कारणले गर्दाखेरि चाहिँ रोकेर राख्नुभन्दा पनि लगानीकर्ताको चाहिँ इच्छामा चाहिँ छोडिँदाखेरि चाहिँ मेरो व्यक्तिगत विचार चाहिँ त्यो रहेको थियो होइन। कति मान्छेहरूलाई भर्ने इच्छा हुनसक्छ होइन, जस्तो फरेन इम्प्लोइमा भएको साथीहरूलाई चाहिँ ठुलो रकम हुन्छ, उहाँहरूले चाहिँ बुक बिल्डिङ मेथडमा पनि तयार आइपिओ भर्नको लागि उहाँहरू तयार हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि सरकारले चाहिँ यी कम्पनीहरूको पनि प्रिमियम मूल्यको कम्पनीहरूको आइपिओ पनि बिस्तारै चाहिँ बढाउँदै गएको खण्डमा चाहिँ यसमा चाहिँ सबैलाई राहत हुन्छ जस्तो लाग्छ होइन, आइपिओ निष्कासन गर्ने कम्पनीलाई पनि र आइपिओ भर्छु भनेर बस्ने मान्छेहरूलाई पनि। किनकि अब 100 रुपियाँमा आउने कम्पनी भनेको साना साना कम्पनीहरू हुन्छ है, त्यो कम्पनीको आइपिओ चाहिँ तपाईँले एकदम कुर्दा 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 होइन तपाईँलाई त्यो पर्दै पर्ने सक्ने चान्स चाहिँ धेरै कम हुन्छ कि 100 रुपियाँमा थोरै थोरै कम्पनी आइपिओ निष्कासन गरेका हुन्छन् र जुन ठुला ठुला कम्पनीहरू त्यो धितोपत्र बोर्डले अहिलेसम्म स्वीकृति नै दिएको छैन। अब यहाँ ठुला ठुला कम्पनीहरू जति छन् प्रायः जसो सबै एक करोडभन्दा बढी किता जुन 8 देखि 10 लाखजना पर्ने जुन आइपिओहरू रहेका छन्, ती आइपिओ प्रायः जसो धेरै जस्तो आइपिओहरू चाहिँ प्रिमियम मूल्यमा रहेको छ। चाहे त्यो जगदम्बा स्टिल कम्पनी होस्, चाहे त्यो होइन अम्बे ग्रुपको जुन मारुति सिमेन्ट हो, त्यसै गरी चाहिँ हाम्रो रिलायन्स स्पिनिङ मिल्स होस्, त्यसै गरी हाम्रो सौर्य सिमेन्ट हो र विभिन्न कम्पनीहरू रहेका छन्। ती सबै कम्पनीहरूले चाहिँ प्रिमियम मूल्यमा चाहिँ आइपिओ निष्कासन गर्न लागेका छन् र ती ठुला ठुला कम्पनीहरू चाहिँ 100 रुपियाँमा चाहिँ आइपिओ निष्कासन नमान्ने, अब धितोपत्र बोर्डले पनि तयका स्वीकृति नदिने होइन। जस कारणले गर्दाखेरि चाहिँ होइन लगानी गर्न चाहने मान्छेहरूले चाहिँ लगानी गर्न नपाउने। यसभन्दा अगाडिको जुन हाम्रो प्रमुख हुनुहुन्थ्यो उहाँहरूले चाहिँ धेरै कम्पनीलाई चाहिँ आइपिओ निष्कासनको अनुमति दिनुभएको थियो होइन। विशेष गरी इन्सुरेन्स कम्पनीहरू, हिमालयन इन्सुरेन्स कम्पनीहरू, विभिन्न सिमेन्ट कम्पनीहरू, धेरै साथीहरूले चाहिँ लगानी गर्ने अवसर पनि पाउनु भएको थियो र करिब 2 वर्षदेखि चाहिँ यो आइपिओ चाहिँ लगभग लगभग शून्य जस्तै भएको छ। आइपिओ पाउनु त पाएको छ, साना साना कम्पनीले पाएको छ, धेरै नयाँ कम्पनीहरूले चाहिँ नपाएको अवस्था रहेको छ है। त्यस कारणले गर्दाखेरि यो जगदम्बा स्टिल कम्पनीको चाहिँ आइपिओ निष्कासन हुनको निम्ति चाहिँ अझै तपाईँले चाहिँ 3-4 महिना चाहिँ मजाले कुर्नुपर्ने हुन्छ, जबसम्म धितोपत्र बोर्डले चाहिँ प्रिमियम मूल्यको कम्पनीलाई चाहिँ आइपिओ निष्कासन गर्ने लचिलो नीति लिँदैन तबसम्म चाहिँ आइपिओ आउन सक्ने सम्भावना चाहिँ एकदम न्यून रहेको छ। र जगदम्बा स्टिल साथीहरूले जो जो साथीहरूले प्रश्न गर्नुभएको थियो जगदम्बा स्टिल कम्पनीको बारेमा यिनै जानकारी रहेको थियो। साथीहरू आजको लागि भिडियो यति नै रहेको थियो। तपाईँ कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ, तपाईँको चाहिँ के धारणा रहेको छ स्पष्ट अवश्य मात्रामा चाहिँ तपाईँले कमेन्ट गर्नु होला होइन। यदि फरेन इम्प्लोइबाट आइपिओ निष्कासन गर्दै हुनुहुन्छ भने पनि यो अहिले जुन आइपिओ निष्कासन गर्न लागेका कम्पनीहरू ती कम्पनीहरूलाई चाहिँ स्वीकृति दिने नदिने होइन, धितोपत्र बोर्डले के निर्णयले गर्दाखेरि ठिक होला होइन, जसको कारणले गर्दा लगानी गर्दालाई पनि फाइदा होस्, कम्पनीलाई पनि फाइदा होस् र नेपालको आर्थिक स्थिति पनि मजबुत बनोस् होइन। साथीहरू यिनै जानकारी रहेको थियो। भिडियो हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद रहेको छ।